नमस्कार, मेरो भ्लगमा फेरि पनि स्वागत छ। आज म कहाँ जाँदैछु भन्दाखेरि लामो पुल भन्ने चाहिँ एउटा एकदम सबभन्दा ठुलो रहेछ यता ताप्लेजुङतिरकै हैन। म त्यतातिर जाँदैछु। अहिले बिहानको ठ्याक्क कति बजेको छ भन्दाखेरि भनेको 5:30 बजेको छ, बिहानको 5:30 बजिरहेको छ। अनि म त सिधै उता त्यहाँ जाँदैछु। यतातिर भनेको सबै मैले लगभग लगभग यतातिरको गाउँहरू चाहिँ त्यति राम्रोसँग चाहिँ क्लियर चाहिँ देखेन। अहिले गाउँतिर यसरी बिहान बिहान टक्क यसो मकैहरू चाहिँ पाकिसकेको छ। अनि यतातिरको मकै के कोदोहरू चाहिँ रोप्ने सिजनहरू लगभग लगभग सुरु भइसकेको रहेछ होइन। अनि कति ठाउँमा त कोदोहरू चाहिँ सबै चाहिँ यसरी रोपिराखेको छ कि कति मकैहरू चाहिँ पाक्न सुरु भइसकेपछि कोदोहरू पनि रोप्न सुरु भइरहेको छ। सिधै म अगाडि जान्छु, अब त्यहाँ उता जान्छु। अनि त्यहाँ आजको त्यहाँको चाहिँ कस्तो छ, एकदम मौसम चाहिँ क्लियर छ आज चाहिँ होइन। तर अलि बिहानको टाइम भएर चाहिँ अलिकति त्यति राम्रो चाहिँ क्लियर नदेखिए पनि म तपाईँहरूलाई चाहिँ सक्दो प्रयाससम्म चाहिँ क्लियर देखाउने कोसिस गर्नेछु। यतातिर भनेको अहिले चाहिँ भनेको काँक्रा पनि लगभग लगभग फुलहरू चाहिँ फुलिसकेर काँक्रा पनि एकदम फुल फलिराखेको छ। यता बाटो चाहिँ अलिकति अप्ठ्यारो छ क्या यतातिर। त्यति भनेको अहिले चाहिँ बर्खाको टाइममा त्यति चाहिँ भनेको ट्राभलिङ गर्नुको लागि अलिअलि गाह्रो रहेछ होइन। त्यसो पानीहरू चाहिँ जमिरहेको छ है, त्यति राम्रो क्लियर बाटोहरू छैन। तपाईँहरू चाहिँ एकदम ट्राभल गरेर आउन चाहनुहुन्छ, कोही आउन चाहनु भइरहेको छ भने चाहिँ त्यति राम्रो चाहिँ क्लियर छैन। अब एकदम चाहिँ पैदलको लागि चाहिँ भनेको एकदम ठिक टाइम छ यतिखेर चाहिँ है। अलिकति मौसमले पनि आज एकदम क्लियर साथ दिइरहेछ। अब फेरि चाहिँ के कस्तो दिँदैछ तपाईँहरूलाई बाटोमा देखाउँदै जानेछु है त। यो छ नि, यो चाहिँ यो रुखहरू चाहिँ धेरै चाहिँ उत्तिसरी किन लगाउँदो रहेछ भने पहिला चाहिँ यता त खेतीयोग्य जमिन रहेछ क्या। यतातिर मैले एकजना बुढो बुवासँग सोधेको थिएँ होइन, यो उत्तिसरको अलिक धेरै गर्नको लागि यो तर चाहिँ अलैँचीहरूलाई चाहिँ यो शीत पार्नुको लागि भने अलैँचीलाई अलिकति सेबिलो ठाउँ चाहिनुको लागि उत्तिसले अलिकति सेबिलो वातावरण बनाउँदो रहेछ। त्यो भएर चाहिँ भनेको उत्तिसको खेतीहरू चाहिँ अत्यधिक धेरै धेरै पनि यतातिर गरिरहेको छ। जस्तै अलैँची यो बिचमा यो लगाइरहेको छ नि यतापट्टि, यो अलैँचीले यसलाई सेभ हुनुको लागि भनेको उत्तिसहरू चाहिँ बिच बिचमा लगाउँदो रहेछ कि। त्यो भएर चाहिँ धेरै लगभग चाहिँ खेतीयोग्य जमिनमा भन्दा खेतीमा जस्तै मकै कोदो फापरहरू त्यस्तो चाहिँ त्यो लगाउनुभन्दा चाहिँ अनि यस्तो चाहिँ के भन्छ अलैँचीहरू चाहिँ धेरै लगाउनुहुन्छ। हेर्नुहोस् अलैँचीहरू यतातिर जताततै जानुभयो तपाईँले सबै अलैँचीहरू मात्रै देखाइराख्नु भएको छ। सबै अलैँचीको यो चाहिँ भनेको पाटोमा सबै अलैँची मात्रै लगाइराख्नु भएको छ। यतापट्टि सबै हेरौँ है त, यो सबै अलैँची नै हो। अब हामी चाहिँ आज चाहिँ सबभन्दा अगाडि चाहिँ पुल जानेछ त्यो त्यहाँनिर पुल। आज चाहिँ नेपालको सबभन्दा ठुलो चाहिँ भाइरल पुल अरे त्यो चाहिँ ठुलो भाइरल पुल भन्ने मैले चाहिँ एकदम टिकटकमा यताउता मैले चाहिँ हेरेको मात्रै मैले लाइभ हेरेको छु। अब तपाईँहरूलाई चाहिँ डिटेलमा देखाउँछु अलिकति। यहाँबाट जुन चाहिँ यो गाउँमा जुन आज चाहिँ बसिरहेको थियो त्यो ठाउँबाट त्यो चाहिँ पुलमा जानको लागि चाहिँ त्यति मैले त्यति यहाँ पुल ठुलो छ भन्ने कुरा त्यति राम्रोसँग जानकारी थिएन है। अनि यसरी बुझ्दै जाँदाखेरि भनेको त्यहाँनिर एउटा चाहिँ ठुलो एकदम भाइरल पुल छ भने यो भाइरल पुल भनेपछि यतापट्टि मैले त उताको तपाईँको म्याग्दीको सबभन्दा ठुलो अग्लो पुल त्यहाँ देखेर अब त्यहाँभन्दा पनि खतरा यहाँ छ अरे भन्ने चाहिँ सुनिसकेपछि अब त्यो बाटोमा गइसक्यो तपाईँहरूले पुरा डिटेलमा आइसक्यो देखाउनुपर्छ भन्ने हिसाबले चाहिँ एकदम टक्क चाहिँ देखाउन खोजिरहेको छु। तर यतातिर चाहिँ तपाईँले कस्तो छ भन्दाखेरि अहिले चाहिँ बर्खाको टाइममा अलिकति त्यति अलिक क्लियर छैन कि यताउता डाँडा काँडाहरू सबै हेर्नको लागि चाहिँ भनेको मौसम क्लियर भएन भने अलि हेर्नको लागि अलिक समस्या नै छ क्या। त्यो भएर चाहिँ तपाईँ चाहिँ अब लगभग हामी चाहिँ पुलको लगभग लगभग त्यहाँ नजिक पुग्नु लागिसक्यो, त्यहाँ लगभग नजिक आइसकेछ पुल त्यहाँ। अब त्यो छ नि अगाडि त्यहाँबाट चाहिँ देखिसकेछ। म तपाईँले त्यो कति अग्लो रहेछ, केही न केही त त्यहाँ लेखेको होला पक्कै पनि होइन। अग्लो छ, लामो छ, त्यो भनेको यताको दुईवटा गाउँपालिकालाई चाहिँ जोड्ने पुल हो अरे भन्ने मात्रै सुनेको छ कि त मैले यथार्थ बुझिसकेको छैन। अब त्यहीँ गइसकेपछि चाहिँ के कस्तो छ म तपाईँहरूलाई सबै डिटेलमा देखाउनु छ। यताबाट हेर्नुहोस्, यहाँबाट चाहिँ यो देखिरहेको छ नि, त्यताबाट म यो सबै त त्यहाँ देखिरहेको त्यो चाहिँ भनेको हामी आज चाहिँ त्यो पुलमा त्यहाँ जाँदैछौँ। त्यसरी चाहिँ हिँडेको होइन, त्यहाँ टक्कै जाने हो। त्यसपछि बाटो चाहिँ एकदम डेन्जर छ क्या यतातिर भनेको, एकदम बाटो चाहिँ एकदम खतरा छ। बाटो चाहिँ यति क्लियर छैन। यसरी घुम्ती घुम्ती घुम्दा गएर यस्तो छ हेर्नुहोस् यो सबै। अब लगभग लगभग हामी नजिक नजिक पुग्न लागिसकेको छ है त, नजिक पुगिसक्यो। अब चाहिँ लगभग अझै पनि हामी 6 भइसकेको छैन। अनि लगभग चाहिँ त्यहाँ हामी जुन चाहिँ बसेको ठाउँबाट चाहिँ भनेको ठ्याक्क यहाँ जानु भनेको उनीहरूको भनाइअनुसार 10 मिनट जति लाग्छ भनेको थियो। हामी लगभग हामी 5 मिनटको हाराहारीमा छ, अझै 5 मिनटमा सर्टकट बाटो जाँदाखेरि भनेको हामी चाहिँ अलिक छिटो नै पुग्न सक्छौँ। लगभग हामी पुग्नै लागिसकेको छौँ। त्यसपछि त्यहाँ हेरौँ है त बिचमा। अनि तपाईँको यतातिरको सबभन्दा एउटा पोजिटिभ पक्ष के रहेछ भन्दाखेरि यहाँ चाहिँ भनेको लगभग नेपाल सरकारको वन अलिकति कम नै हुँदो रहेछ क्या। जति छ नि यो चाहिँ सबै चाहिँ प्राइभेट मात्रै हुँदो रहेछ कि उनीहरूले आफ्नो चाहिँ गरिरहेको हुँदो रहेछ होइन। यो चाहिँ नेपालको यो चाहिँ निजी वन जस्तो बनाइरहेर उनीहरूले चाहिँ आफूलाई अनुकूल परेको बेलामा चाहिँ यो जङ्गलहरू देखिरहेको छ नि, यो नेपाल सरकारको जति यति जङ्गलहरू भएको ठाउँमा भनेको यहाँ जस्तै पश्चिम साइडतिर भनेको जस्तै नेपाल सरकारको स्वामित्वमा रहेको सामुदायिक वनहरू त्यस्तो त्यस्तो भन्ने हुन्छ नि। यहाँ प्रायः धेरै ठाउँमा चाहिँ भनेको कस्तो रहेछ भन्दाखेरि यहाँ चाहिँ यो प्राइभेट वन मात्रै भएर उनीहरूले चाहिँ आफ्नो अनुकूल परेको बेलामा मजाले काट्न पनि मिल्ने जे त्यस्तो हुने टाइपको रहेछ। अब यहाँ एउटा के लेखेको रहेछ भने सूचना पार्टी रहेछ, हेरौँ है त। आयोजनाको नाम हाङदेवा खोलामा बनेको नयाँ झुलुङ्गे पुल, हेर्नुहोस् है। अब यसलाई चाहिँ डिटेलमा त्यो चाहिँ छ नि। लगभग हामी लगभग त्यहाँ पुलको अन्तिम अन्तिम त्यो सबै लगभग त्यहाँ पुगिसकेको छ। अब त्यहाँ पुलमा चाहिँ सटक्क लाएर त्यहाँ चाहिँ हेर्ने हेर्ने यता यता यस्तो बबाल ठाउँहरू छ यता तपाईँलाई सबै म त देखाउँदैछु। म चाहिँ सिधै अगाडि अगाडि चाहिँ हिँडिरहेको छु होइन। यतापट्टि अब लगभग त्यहाँ पुल चाहिँ आइसक्यो। अब एउटा नगरपालिकाबाट चाहिँ अर्को नगरपालिकालाई हुन्छ सहजै तरिकाले चाहिँ जोड्ने पुलहरू चाहिँ लगभग त्यहाँ पुगिसकेको छौँ। हेर्नुहोस् यता यस्तो छ डाँडाहरू चाहिँ, औ गुड, यस्तो बवाल बवाल छ कि कुरो छैन। म चाहिँ छोटो छोटो लगभग लगभग चाहिँ पुग्नु पुग्न लागिसकेको छ। हेर्नुहोस् है, उतापट्टिको त्यो डाँडा छ नि, यो चाहिँ हाङदेवा भन्दो रहेछ। एउटा नगरपालिका एउटा पालिकाबाट चाहिँ अर्को पालिकामा चाहिँ सहजै रूपमा चाहिँ ट्याक्क लाएर चाहिँ जोड्नुको लागि बनाइएको चाहिँ यो चाहिँ। अब लगभग लगभग हामी त्यहाँ पुग्नै लागिसकेको छ। यहाँ हेर्नु अब त्यो टक्क झरनाहरू होइन, यस्तो डाँडाहरू यस्तो बवाल छ क्या यहाँनिर। हेर्नु यतातिर आऊ तपाईँको खतरा खतरा ठाउँ छ। अब यो पुलको लम्बाइ कति रहेछ के कति रहेछ, यहाँ चाहिँ कहाँ बोर्डहरू पनि कतै टाँसेको हुनुपर्छ मेरो विचारमा, तर त्यहाँनिर पनि टाँस्न टाँसिरहेको थियो। त्यो आधी घन्टामा यहाँ नजिक हुन्छ, त्यो तपाईँहरू लगभग यस्तो हुन्छ। के रहेछ कहाँ रहेछ कहाँ यस्तो ओ my God, यस्तो खतरा बवाल छ कि ठाउँ। ल हेर्नुहोस् है, यो पुरै यति लामो लगभग भनेको लामो चाहिँ बवाल रहेछ कि लगभग लगभग यहाँ पुग्नै लागिसकेको छु। अब त्यहाँ तपाईँलाई डिटेलमा देखाउँछु। यस्तो खतरा डाँडाहरू छ। अहिले बिहानको ट्याक्क 6 बजिसकेको छ है। हामीले बिस्तारै आउँदै आउँदैखेर उता उता यहाँ पुग्नु झन्डै झन्डै हामीले चाहिँ आधी घन्टाको टाइम चाहिँ लगाएको थियो यहाँ पुग्नुको लागि त। तर यहाँको छिमेकीहरूले भनेको यता नजिकका मान्छेहरूले चाहिँ स्थानीय बासिन्दाहरूले भनेअनुसार भनेको 10 मिनटमा लाग्छ भनेको थियो। ठ्याक्क झन्डै झन्डै हामीले आधी घन्टाको हाराहारीमा लगाएको छ भने चाहिँ अब ल पुलमै ठ्याक्क पुगिसक्यो है त। तपाईँहरूले हेर्न प्रतीक्षा गरेको पुल चाहिँ आखिरको यही नै हो। हेर्नुहोस् एकचोटि यसको लम्बाइ चाहिँ धेरै लामो छ क्या है त। सुरु गरौँ है त, हिँड ल गयो। यस्तो बवाल चाहिँ यति लामो छ कि ओ my God. एउटा नगरपालिकाबाट भनेको उतासम्म भनेको सबै त्यहाँसम्म छ कि यहाँसम्म झन्डै झन्डै भनेको 500देखि 700 मिटरको चाहिँ यो के अरे लम्बाइ हुन सक्ने सम्भावना चाहिँ देखिरहेको छु होइन। अब त्यहाँ पुलै पुल म जाँदैछु यतादेखिको सबभन्दा यतापट्टि हेर्नुहोस् है, यस्तो बवाल छ कुरै छोडिदिनु। अब यहाँको चाहिँ भनेको सिनरी कस्तो छ भने म तपाईँलाई पुल देखाउँदै हिँडेको छु। यो चाहिँ यो पुल खतरा पुल छ कि यो चाहिँ। यो यसलाई चाहिँ भनेको अझ भाइरल पुल भनेर चाहिँ भनेको एकदम प्रख्यात रहेछ क्या चाहिँ भनेको भाइरल पुल भनेर चाहिँ भनेको यतातिरको धेरै धेरै टिकटकरहरूले धेरै यतापट्टि चाहिँ यसलाई चाहिँ भनेको भाइरल पुल भनेर एकदम चाहिँ प्रख्यात बनाइराख्नु भएको छ। हेर्नुहोस् है तपाईँको, ओ my God, यस्तो बवाल छ कि यतातिर होइन। यो तलपट्टि पुरै जङ्गल छ क्या यो चाहिँ भनेको, यहाँ नदीहरू त्यस्तो केही पनि छैन क्या। तर यता एउटा सानो त्यहाँनिर एउटा चाहिँ झरना पनि रहेछ, तपाईँहरूलाई म चाहिँ देखाउँछु है। यो हेर्नु त, यो यस्तो आनन्दको ठाउँ छ, पुरै छोडिदिनु फेरि। त्यहाँनिर तल तल छ नि, यहाँबाट तल हेर्नु त यस्तो छ। यहाँ चाहिँ तलहरू चाहिँ रुखहरू है, बवाल बवाल रुखहरू छ कि। ओ my God, यस्तो यस्तो छ। अब यो ठाउँबाट यहाँ त तपाईँहरूलाई म हेरेँ, म चाहिँ एकदम फुल आनन्द लिनु होला। तपाईँले यति बवाल छ कि तपाईँ कुरै छोडिदिनु। उतापट्टि त्यहाँनिर एउटा सानो अर्को झरना पनि रहेछ, त्यहाँनिर एउटा खतरा झरना छ। यो त्यहाँनिर हेर्नु त, देख्यो मेरो क्यामेरामा भ्याएको छ अलिकति माथि, त्यहाँनिर एउटा खतरा झरना छ कि त्यहाँ। ओ my God, यी यतापट्टि हेर्नुहोस् त, यता तलपट्टि यो सिनरी। यो म पुलमा हिँडी नै रहेको छु है, कन्टिन्यू हिँडिरहेको छु। यो नसिद्धिन्सम्म त कहीँ पनि यता कटफेट जस्ताको तस्तै तपाईँहरूले देखाउनुहुन्छ ल। यतापट्टि हेर्नुहोस्, उतापट्टि एउटा अर्को फेरि झरना, यतापट्टि दुई रहेछ, दुईवटा खोला रहेछ क्या यतातिर भनेको, एउटा उता त्यहाँबाट आएको यस्तो सानो खोला होइन, अनि अर्को फेरि कस्तो छ भन्दाखेरि यतापट्टि हेर्नुहोस्, उताबाट आएको अलिकति देखिएन यताबाट, म यो पुलैमा हिँड्दैछु अझै पनि होइन। अब पुलको सिन कस्तो छ हेर्नु, यताबाट हेर्नुहोस् यति यहाँनिरबाट तल देख्नुहुन्छ क्या, एकदम बवाल छ। अझ यो पुलमा यो जम्मै पुल होइन, कम्ता लामो छैन, यो आमा झन्डै झन्डै भनेको आधी किलोमिटरको हाराहारीमा छ। यताबाट यति छ होइन, म बिचमा गइसकेपछि यता र उताको दुइटाको म देखाउँछु ल। My God, यस्तो छ खतरा खतरा ठाउँ छ क्या यतातिर भनेको। अब त्यो दुईवटा गाउँपालिकालाई जोड्नको लागि बनाइरहेको यस्तो खतरा छ। अब म यहाँ हेर्नुहोस् है, अब यहाँबाट बिच कहाँनिर पुगेर मिड पोइन्टबाट तपाईँलाई म त देखाउँछु। टक्क हिँडिरहेको छ है। यहाँ त यस्तो बवाल छ कि अब कुरै छोडिदिनुहोस् है, यस्तो खतरा कहाँनिर छ भन्दाखेरि अब यस्तो यहाँनिर छ यतापट्टि। म मिड पोइन्टमा पुगिसक्यो भने चाहिँ अझै खतरा। My God, यस्तो बवाल ठाउँमा रहेछ कि। ल तपाईँहरूले पनि एकचोटि भ्याउनुहुन्छ, यता आउन सक्नुहुन्छ भनेपछि चाहिँ भनेको टक्क लाएर चाहिँ आउन सक्नुहुन्छ। यो ताप्लेजुङको चाहिँ भनेको के त भनेको फालिङ गाउँपालिका भन्नेमा रहेछ है। यतापट्टि हेर्नुहोस् तल त्यहाँनिर ऊ खोला। अब मिड पोइन्टमा अझै पुगिसकेको छैन म चाहिँ, मिड पोइन्ट अझै बाँकी छ, त्यहाँबाट पनि यता र उता देखाइदिनुहोस् है त। ओ my God, यति लामो छ कि हेर्नुहोस् है। अब मिड पोइन्टबाट कति देखिन्छ भनेको म तपाईँलाई अब यहाँनिर भनेको अझै पनि मिड पोइन्ट पुगिसकेको छैन म चाहिँ। हेर्नुहोस् तलबाट यस्तो हरियाली जङ्गलहरू छ, यस्तो जङ्गलको बिचबाट बनेको छ कि। ल मिड पोइन्ट यहाँनिर, यो मिड पोइन्ट हो, मिड पोइन्टबाट यताबाट यति देखिन्छ है, उताबाट देखिन्छ। अनि यतापट्टिको भाग कति देखिन्छ है, यतापट्टिको भाग त्यहाँनिर है, यतापट्टिको भाग यति, अनि यतापट्टिको भाग है फेरि यति। हेर्नुहोस् यतापट्टिको भाग यस्तो छ हेर्नुहोस् है, यसरी आयो भने चाहिँ यतापट्टि आएर यतापट्टि यहाँनिर, त्यहाँनिर पनि एउटा सानो झर्ना चाहिँ जम्मै जङ्गलको बिचमा छ कि। ए यसरी खोला आइरहेछ होइन। अनि यता यो चाहिँ क्रस गर्ने, यता यो खोलाको यतापट्टिको भाग छ नि, जुन चाहिँ त्यो माथि सेतो पानी जुन झर्ना आइरहेको त्यो चाहिँ एउटा गाउँपालिका हो। अनि त्यसपछि आएर यतापट्टिको फेरि है, अब यतापट्टिको है फेरि यसरी गर्दाखेरि भनेको यसरी ए यहाँबाट माथि तपाईँ गर्ने अर्को गाउँपालिका, एउटा गाउँपालिकाबाट अर्को गाउँपालिका, यो सबै हेर्नु यतापट्टि पानी चाहिँ यसरी आइरहेको छ यता। ए यस्तो छ कि बवाल छ है। म फेरि अगाडि तपाईँलाई म देखाउँदैछु ल। यस्तो छ यहाँ बिचमा जङ्गल हेर्नु त, यस्तो बवाल उता त्यहाँनिर गाउँ छ, अनि त्यहाँनिर चाहिँ खतरा गाउँहरू छ क्या यस्तो यस्तो हेर्नु यस्तो यहाँ तल खोलाहरू पनि छ, पुलहरू पनि छ, यस्तो जङ्गलहरू होइन। ओ my God, यो त अमेजिङ जङ्गल जस्तो छ कि, यस्तो खतरा छ कि, यस्तो दामी जङ्गलहरू छ कि। यताबाट छ नि यसरी यसरी यो त यहाँनिर फेरि अर्को झर्ना रहेछ क्या, यहाँनिर त्यो छ नि, यो यहाँनिर यो चाहिँ यस्तो खालको झर्ना छ क्या। यहाँनिर बिच पोइन्टमा छ कि, म बिच पोइन्टमा टक्क लगाएर यस्तो दामी खालको झर्नाहरू छ कि खतरा। यो चाहिँ जुन चाहिँ छ नि यतापट्टिको यो चाहिँ भनेको यो पनि यो किसिमको एउटा ठ्याक्क लगाएर एउटा सानो सानो मान्ने एउटा चाहिँ झर्ना पनि यहाँनिर रहेछ कि। यो पुलको बिचबाट खिचेको फोटोहरू है, यस्तो हेर्नु त बिचबाट ठ्याक्क लगाएर कर्सिङ एक एउटा यताबाट आइरहेछ अनि अर्को उताबाट आइरहेछ, हेर्नुहोस् यताबाट है, यसरी हेर्नुहोस् यस्तो छ क्या। My God. अनि जङ्गलहरू यस्तो यस्तो खतरा खतरा जङ्गलहरू छ कि, यस्तो खतरा खतरा छ कि यहाँनिर भनेको। हेर्नुहोस् यतापट्टि, अनि यतापट्टिको साइडतिर यस्तो छ कि।
सबै मिड पोइन्टमा यो त खतरा यो चाहिँ पुलमा बिच यात्रा भयो। यसो सिनहरू चाहिँ बबाल छ उतापट्टि कहाँपट्टि त्यहाँनिर देखिरहेको छ, उता पारी त त्यो यतापट्टि त्यो कुहिरो लागेको ठाउँ थियो, त्यो चाहिँ खतरा छ त्यहाँनिर चाहिँ भनेको यो गाउँपालिका एउटा भनेको यतापट्टिको यो गाउँपालिका, एउटा गाउँपालिका र यतापट्टिको अर्को गाउँपालिका, यो गाउँपालिकालाई भनेको दुइटा जोड्ने चाहिँ भनेको यो पुल भयो क्या। यो पुल भनेको यसरी चाहिँ जोडिएको छ, यस्तो बबाल ठाउँ छ, खतरा खतरा छ। अब तपाईँले यता झरनाहरू, यो झरना, यो खतरा झरना, यहाँनिर यो पुलको माथिबाट देखिने झरनाहरू हो क्या। फुल लम्बा हेर्नुहोस्, यति लामो छ हेर्नुहोस्।